धेरै समय अघि एउटा सानो गाउँमा एउटा किसान बस्थ्यो, जसकी सानी छोरीको नाम पुन्खु मैचा थियो। दुःखको कुरा, पुन्खु मैचाकी आमा उनी सानै छँदा बितिन्। केही समयपछि उनका बुबाले अर्को विवाह गरे र चाँडै पुन्खु मैचाको एउटा सौतेनी बहिनी भइन्। पुन्खु मैचाकी सौतेनी आमा उनीप्रति राम्रो व्यवहार गर्थिनन्। उनले आफ्नी छोरीलाई स्वादिष्ट खाना दिन्थिन्, तर पुन्खु मैचालाई भने केवल फिक्का र बेस्वादे खाना दिइन्थ्यो। त्यसमाथि पुन्खु मैचालाई घरका सबै काम गर्नुपर्ने हुन्थ्यो, जस्तै सफा गर्नु, खाना पकाउनु र परिवारको भेडीको हेरचाह गर्नु। उक्त भेडीलाई धोचोलेचा भनिन्थ्यो। पुन्खु मैचा प्रत्येक दिन धोचोलेचालाई चरनमा लैजान्थिन्। जीवन कठिन भए पनि धोचोलेचाले पुन्खु मैचालाई धेरै माया गर्थ्यो र उनलाई मद्दत गर्न चाहन्थ्यो। हरेक दिन जब उनीहरू घाँसे मैदानमा एक्लै हुन्थे, धोचोलेचाले जादुमय रूपमा आफ्नो पेटबाट पकाएको भात र दाल निकालेर पुन्खु मैचालाई दिन्थ्यो। त्यो नै पुन्खु मैचाले खाने एकमात्रै राम्रो खाना थियो र यसले उनलाई धेरै खुसी बनाउँथ्यो। एक दिन जब पुन्खु मैचा धोचोलेचाले दिएको भात र दाल खाँदै थिइन्, उनकी सौतेनी बहिनी चरनमा आइन् र उनलाई देखिन्। जिज्ञासु हुँदै सौतेनी बहिनीले सोधिन्, तिमी के खाँदैछौ? पुन्खु मैचाले सत्य लुकाउने कोसिस गर्दै भनिन्, म त खेतमा भेटिएको मिठो जरा खाँदैछु नि। तर उनकी सौतेनी बहिनीलाई त्यो जवाफले सन्तोष मिलेन। उनले जोड दिँदै भनिन्, मलाई पनि चाख्न दिनु न। अन्तत पुन्खु मैचाले हार मानिन्, तर त्यसअघि सौतेनी बहिनीलाई यो कुरा कसैलाई भन्न नहुने भनेर बाचा गर्न लगाइन्। सौतेनी बहिनीले सहमति जनाइन् र केही भात र दाल खाइन्, तर उनी चलाख र धूर्त थिइन्। पुन्खु मैचाले नदेख्ने गरी उनले केही दाना भात र दाल आफ्नो नङमुनि लुकाइन्, जसलाई पछि आमालाई देखाउने योजना बनाइन्। घर फर्किएपछि सौतेनी बहिनी दौडिँदै आमाकोमा पुगिन् र भेट खोलेर भात र दाल देखाइन्। आमा रिसले आगो भइन्। उनले चिच्याउँदै भनिन्, मैले नराम्रो खाना दिए पनि किन पुन्खु मैचा स्वस्थ रहन्छे भनेको त कुरो यस्तो पो रहेछ। त्यही क्षण सौतेनी आमाले धोचोलेचालाई मार्ने निर्णय गरिन्। त्यो रात धोचोलेचाले सौतेनी आमाको योजना सुने र पुन्खु मैचालाई भने, तिमीले आफ्नो सौतेनी बहिनीलाई मेरो बारेमा भनेको कारणले भोलि मलाई मारिनेछ। तर नरौ मेरी प्यारी, ध्यानपूर्वक मेरो कुरा सुन। जब उनीहरूले मेरो मासु खालान्, तिमीले भने केही पनि नखाऊ है। जब उनीहरूले तिमीलाई सरसफाइ गर्न लगाउलान्, मेरो सबै हड्डी जम्मा गरेर बगैँचामा गाड। यदि तिमीले यसो गर्यौ भने एउटा जादुमय रुख उम्रनेछ। पुन्खु मैचा दुखी भइन्। उनी रोइन् र धोचोलेचासँग माफी मागिन्, तर आफ्नो सौतेनी आमालाई रोक्न उनीसँग केही पनि उपाय थिएन। अर्को दिन धोचोलेचालाई मारियो र उनको मासु ठूलो भोजको लागि पकाइयो। परिवारका सबैले खाए, तर पुन्खु मैचाले पेट दुखेको नाटक गर्दै केही पनि खाइनन्। पछि जब उनलाई सरसफाइ गर्न भनियो, उनले धोचोलेचाको सबै हड्डी ध्यानपूर्वक जम्मा गरिन् र बगैँचामा गाडिन्, जसरी धोचोलेचाले उनलाई पहिला भनेकी थिइन्। भोलिपल्ट बिहानै पुन्खु मैचाले बगैँचामा अचम्मको कुरा देखिन्। रातभरमा एउटा अग्लो सुन्दर रुख उम्रेको थियो र त्यो रुख यमरीहरूले भरिएको थियो। मिठो र स्वादिष्ट परिकार। पुन्खु मैचा रुखमा चढिन् र जति मन लाग्यो त्यति यमरीको स्वाद लिइन्। उनी धेरै खुसी भइन्। जब उनी यमरी खाइरहेकी थिइन्, दुईजना लाखे देखा परे। ती यमरीहरू त धेरै स्वादिला देखिन्छन्, लाखेहरूले भने। के हामीलाई पनि केही तल फालिदिन सक्छौ? पुन्खु मैचाले केही यमरी तल फालिन्, तर ती यमरीहरू गल्तीले माटोको थुप्रोमा परे। लाखेहरूले भने, यी त फोहोर भए, तल आएर ठिकसँग देऊ न। जब पुन्खु मैचा तल झरेर यमरी दिन गइन्, लाखेहरूले उनलाई समाते र आफ्नो घरमा लिएर गए। लाखेहरूले पुन्खु मैचालाई भने, यहाँ बस र केही चतामरी बनाऊ, हामी नुहाउन जान्छौँ। पुन्खु मैचा खाना पकाउन थालिन्, तर काम गरिरहेका बेला केही मुसाहरू आफ्नो डुलोबाट बाहिर आए।
मुसाले चिच्याउँदै भने, हामी तिमीलाई एउटा महत्त्वपूर्ण कुरा बताउनेछौँ, यदि तिमीले हामीलाई केही चतामरी दियौ भने। सुरुमा पुन्खु मैचाले मुसाहरूलाई डराएर भगाउने कोसिस गरिन्, तर तिनीहरूले बारम्बार सोधिरहे। अन्तत उनले केही चतामरीका टुक्रा तिनीहरूलाई दिइन्। ती चतामरी खाएपछि मुसाले भने, यो लाखेहरूको घर हो, उनीहरू नुहाउन गएका होइनन्, उनीहरू तिमीलाई पकाउनको लागि छुरी तिखार्दैछन्। यदि तिमी बाँच्न चाहन्छौ भने ध्यानपूर्वक सुन। उनीहरूको घरमा भेटिने सबै खजाना बटुल, हरेक सिधीको पाइलामा ठुक र त्यसको माथि कोइला राख। त्यसपछि ढोका बाहिरबाट ताल्चा लगाएर तिमी दौडिहाल। पुन्खु मैचा मुसाहरूले भनेको जस्तै सबै काम गरिन्। उनले लाखेहरूको घरमा सुन, गहना र बहुमूल्य रत्नहरू पाए र सकेसम्म धेरै लिएर उठाइन्। उनले हरेक सिधीको पाइलामा ठुकिन् र त्यसको माथि कोइला राख्न थालिन् र पछि ढोका बाहिरबाट ताल्चा लगाएर दौडिन्। जब लाखेहरू फर्किए, तिनीहरूले ढोकामा ढकढकाए र चिच्याए, पुन्खु मैचा ढोका खोल। तर सिँधीहरूमा राखिएका काठका कोइलाहरूले प्रतिध्वनि गरे, हजुर हजुर। लाखेहरूलाई लाग्यो कि पुन्खु मैचा अझै घरभित्र छिन्। रिसले भरिएका तिनीहरूले ढोका भट्काए, तर उनी पहिले नै तिनीहरूको धन बोकेर भागिसकेकी थिइन्। पुन्खु मैचा आफ्नो घर आइपुगिन् र चिच्याउँदै भनिन्, बुबा आमा, ढोका खोल्नुहोस्, म धन सम्पत्ति लिएर आएकी छु। पहिले त उनको परिवारले पत्याएनन्, तर जब उनले सुन र रत्नहरू देखाइन्, उनीहरू छक्क परे। पुन्खु मैचाको सफलताले सौतेनी आमाको मन जल्यो। उनले आफ्नो छोरीलाई पनि जादुमय रुखतिर पठाउने निर्णय गरिन्। अर्को दिन सौतेनी बहिनी पनि पुन्खु मैचाले झैँ योमरीको रुख चढिन्। लाखेहरू फेरि देखा परे र योमरी मागे। उनले तिनलाई योमरी तल फ्याँकिन्, तर ती फोहोरमा खसे। जब उनी तल झरेर लाखेहरूलाई योमरी दिन गइन्, लाखेहरूले उनलाई समातेर लगे। लाखेको घरमा पुगेपछि मुसाहरू देखा परे र चतामरी मागे, तर सौतेनी बहिनी दुष्ट थिइन्। उनले मुसाहरूलाई डराउन खोजिन् र केहीलाई चोट पुर्याइन् पनि। क्रोधित र चोट लागेका मुसाहरूले लाखेहरूको योजनाबारे उनलाई केही पनि भनेनन्। त्यो रात लाखेहरूले उनलाई टुक्रा टुक्रा गरेर खाए। अन्तमा केवल उनको हड्डी मात्रै बाँकी रह्यो। लाखेहरूले ती हड्डीलाई उनको परिवारको घरको बाहिर झुन्ड्याइदिए। अर्को बिहान सौतेनी आमाले कागलाई कङ्कालको छेउमा कराउँदै गरेको देखिन्।
बेटा।
जब उनलाई थाहा भयो कि त्यो उनकी छोरीको हड्डी हो, उनी अत्यन्तै दुखी भइन् र बेसरी रोइन्, तर अब धेरै ढिलो भइसकेको थियो। अन्तत पुन्खु मैचा सौतेनी आमाको कठोरताबाट मुक्त भएर आफूले पाएको धनसँग खुसीपूर्वक बस्न थालिन्।